नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। तपाई हाम्रो घरमा अनि कार्यालयमा प्रयोग भइरहेका प्लाइवुडका सामानहरू कसरी बन्छन् वा प्लाइवुडको उत्पादन कसरी हुन्छ, आज हामी तपाईलाई यसको खास भिडियो देखाउँदैछौँ। यसको सुरुवाती प्रक्रियादेखि फाइनल प्रोडक्ट उत्पादनसम्म। र यो भिडियो तयार पार्नका लागि हामी यति बेला आइपुगेका छौँ झापाको बिर्तामोड नगरपालिका 2 मा रहेको यो नमस्ते प्लाईउड इन्डस्ट्रिजमा। अब हेरौँ नमस्ते प्लाईउड इन्डस्ट्रिजभित्र उत्पादन भएको प्लाईउड कस्तो छ र कसरी बन्छ।
प्लाइवुडको चाहिँ सबभन्दा सुरुवातमा किसानहरूले जुन लगाएका रुखहरू काटेर यसरी मुढाहरू चाहिँ यसरी ट्रकहरूबाट पहाडी भेगको स्पेसली उतिसको काठ हो यो। यो चाहिँ प्लाइवुडको लागि असाध्यै उत्तम, असाध्यै राम्रो क्वालिटी मानिन्छ। यसबाट चाहिँ प्लाइवुड एकदमै राम्रो बन्छ र यो नेपालमा मात्रै पाइने काठ हो। विशेष गरी यसको साइन्टिफिक नेम पनि नेप्लियस समथिङबाट चाहिँ सुरु हुन्छ। त्यस कारण यो नेपालमा पाइने उतिस, योबाट चाहिँ प्लाइवुडको क्वालिटी, यसको स्ट्रेन्थ एकदम लाइट तर स्ट्रेन्थ डेन्सिटी राम्रो, सफ्ट काठमा राम्रो डेन्सिटी भएको काठ मानिन्छ। यसरी काठहरू ल्याइसकेपछि हामीले यसलाई चाहिँ नापीजोखी गरिसकेपछि यसरी हाम्रो पिलिङपट्टि यो भेनियर, यतापट्टि यो भेनियर मेसिन भन्छ यो पिलिङ, अहिले चाहिँ यो चलेको छैन। यसलाई अब हामीले गर्छौँ, यसबाट चाहिँ पत्ता निक्लिन्छ। जस्तै यो अहिले चाहिँ लेटेस्ट टेक्नोलोजीका यो यसमा चाहिँ यति सानो रोला हुन्छ, यो रोला चाहिँ ठुलो हुँदैन, यति सानो मात्रै रोला। जस्तै यसबाट पत्ता निकाल्दा निकाल्दा रहेको काठबाट जम्मा यति सानो मात्रै वेस्टेज रहने हिसाबले सबै पत्ता निक्लिन्छ। र यो पत्ताहरू चाहिँ यसरी हामीले यो मेसिनबाट निकालिसके पछाडि इनिसियल स्टेजको कच्चा पदार्थ, जस्तै जुन भेनियर भन्छौँ, यो कच्चा पदार्थ चाहिँ एक फेरि मात्रै राउन्डिङ गर्ने, यसको स्वरूपमा चाहिँ यो चिरानै भन्दा पनि हुन्छ। यसलाई चाहिँ जस्तै भर्टिकल चिरान बेन्चो समिलबाट हुन्छ भने यो चाहिँ राउन्डिङ चिरान हो। यो राउन्डिङ चिरान पछाडि यो पत्ता यसरी निक्लिन्छ र यो पत्तालाई चाहिँ फेरि फाइनल्ली अब हाम्रो ड्रायरपट्टि जान्छ। अब हामी उतापट्टि सेक्सनमा जाउँ। यो निक्लिएको पत्ताहरूलाई चाहिँ यसरी फिल्डमा हामी फिल्डमा सुकाइसकेपछि इनिसियलमा यसरी स्टोर गरेर राख्छौँ। यहाँ फिल्डमा हाम्रो जान्छ, त्यसरी स्टोर हुन्छ। र सानसानो टुक्राहरू पत्ताको जुन काटेर साइडको निक्लिएको पत्ताका टुक्राहरू चाहिँ यसरी टेपिङ गरेर यो सबै युज हुन्छ। यसमा चाहिँ वेस्टेज भन्ने कुरा के पनि हुँदैन। जस्तै यसलाई पनि युज गरिन्छ र त्यसबाट पनि वेस्टेज भएको चाहिँ यसरी बोइलरमा यसरी अब हामी यता हेर्न सक्छौँ। यो बोइलरको लागि चाहिँ यो वेस्टेजहरू चाहिँ यो जम्मा गरिएको छ। जस्तै यो यसबाट पनि बचेको चिज चाहिँ यो वेस्टेज दाउराको रूपमा जान्छ। त्यस कारणले सम्पूर्ण काठका सबै पार्टहरू चाहिँ यसमा काम लाग्छ। र अर्को अब यता होरिजेन्टल, यो चाहिँ पत्ताको भयो। अब बेन्सोबाट चिरेको काठहरू यसरी यहाँ स्टोरमा राखिएको छ। यसरी स्ट्रिपहरू जुन हामीले अघि न बेन्सोबाट चिरेर गोदाम गरेर राखेर देखाएको थियौँ फिल्डमा, त्यसलाई चाहिँ च्याम्बर, यो चाहिँ सिजनिङ च्याम्बर हो। यो चारवटा छ हाम्रोमा चाहिँ सिजनिङ च्याम्बर। यसको क्यापासिटी चाहिँ 1100 क्युफिट पर एउटामा 1100 क्युफिट छ। यसरी च्याम्बरभित्र हालेपछि आवश्यकता अनुसारको ड्राइङ भएर सिजनिङ भएर चाहिँ यो हामीले उतापट्टि बोर्ड सेक्सनको लागि निकाल्छौँ। यो चाहिँ सिजनिङ च्याम्बर हो, यो काठलाई चाहिँ सिजनिङ गर्छ। यसरी सिजनिङ भइसकेपछि यसलाई तयारी भएपछि 3 दिन 4 दिन हेरेर मौसमअनुसार र टेम्परेचर अनुसार चाहिँ यसलाई कम्तीमा पनि 2 दिन नभए 3 दिन 4 दिन अवस्था हेरेर यसलाई चाहिँ काठको डेन्सिटी हेरेर चाहिँ यो चाहिँ सुकिसक्छ। सुकेपछि यसरी हामीले चाहिँ बोर्ड सेक्सनको लागि यो तयारी भयो। यो काठ चाहिँ अहिले बोर्ड सेक्सनको लागि तयारी भयो। यसरी काटेर चाहिँ हामीले बोर्ड तयारी ढोका र बोर्ड चाहिँ यो सेक्सनमा चाहिँ तयारी ढोका र बोर्ड बन्छ। अब यिनै सिजनिङ काठहरूबाट बन्ने भएको हुनाले प्लाइवुड चाहिँ बेन्ड हुँदैन, ढोकाहरू बाङ्गिँदैन। सिजनिङ नगरिकन चाहिँ बनायो भने चाहिँ त्यो क्वालिटी राम्रो मानिन्न र त्यो बेन्ड हुने खुल्ने समस्या हुन्छ भने सिजनिङ गरिसके पछाडि यो राम्रो हुन्छ। त्यस कारणले अहिले प्लाइवुडका ढोकाहरू बढी चल्नुको कारण पनि सिजनिङ र सबै प्लाइवुड फ्याक्ट्रीहरूले चाहिँ यो क्वालिटी प्रोसेस पुरा गरेको हुन्छ, त्यस कारणले राम्रो मानिन्छ। अब यो जुन भेनियर पत्ता हामीले जुन अघि न फिल्डबाट भेनियर पत्ताहरू जुन निकालेका थियौँ, त्यो पत्ता चाहिँ यसरी ल्याएर ड्रायरको अगाडि फिल्डबाट हाफ ड्राई भएको हुन्छ। यो हाफ ड्राई गरेर राखिन्छ र यसरी दुईवटा ड्रायर मेसिन छन् हामीसँग। यो ठुलो क्यापासिटी 10 बाई 4 को क्यापेसिटीको ड्रायर मेसिन छ यतापट्टि। यसरी ड्राइङ हुन्छ, यता देखाइदिनु। यो ड्रायर चाहिँ यसरी यो पत्तालाई चाहिँ यसरी ड्राई गरिन्छ। यो ड्राई गरिसके पछाडि यो पुरै फुल ड्राई पत्ता चाहिँ हाम्रो उतापट्टि निक्लिन्छ। यतापट्टि देखाइदिनु। यो यताबाट निक्लिसकेपछि यता चाहिँ लगभग सामानको थिकनेस र साइज हेरेर यसको टाइम हुन्छ, कति समय चाहिँ यसबाट निकाल्ने भन्ने। नर्मल्ली 8-10 मिनटदेखि 20-25 मिनटसम्म चाहिँ यसमा हामीले प्रेसमा च्यापेर प्लाइवुडलाई राख्नुपर्ने हुन्छ र त्यस पछाडि यहाँबाट निक्लेपछि यतापट्टि सेक्सनमा आउँछ र यस पछाडि यसको काम कटिङमा जाने हो। यो चाहिँ ढोका काटिरहेको छ। यो चाहिँ अहिले अत्याधुनिक मेसिनहरू अटोमेटिक काट्ने र सेन्डिङ हुने पनि छ। यो अहिले लेटेस्टमा चाहिँ यो पुरानो मोडल हो, यो चाहिँ पुरानो तरिकाबाट काटिरहेको छ। अहिले लेटेस्ट चाहिँ यसमा काटेपछि एकै फेरि सेन्डिङ हुने ठाउँसम्म अटोमेटिक मेसिनले लाने सिस्टम पनि डेभलप भइसकेको छ। कटिङ भएर आइसकेपछि नमस्ते, कटिङ भएर आइसके पछाडि यसरी यो सेन्डिङ मेसिनहरूमा सेन्डिङमा हालिन्छ र यो प्लाईलाई चाहिँ अब सेन्डिङ यसले चाहिँ स्मुथ बनाउँछ, यो मेसिनहरूले चाहिँ स्मुथ बनाउँछ। यसरी सेन्डिङ मेसिनमा राखेर सेन्डिङ हुन्छ। यो ड्राई भइरहेछ यहाँबाट। ड्रायरको लागि यताबाट हाल्ने र अर्को सेक्सनमा निकाल्ने। यो लामो ड्रायर यसरी हामीले यहाँबाट हालेको पत्ता चाहिँ यो सेक्सनहरू हुन्छ। ड्रायरको चाहिँ यो सेक्सन सेक्सन छ। यहाँभित्र चाहिँ स्टिमलाई तलबाट चाहिँ स्टिम पठाइएको हुन्छ र क्वाइललाई तताएर इलेक्ट्रिक प्लस स्टिमको बाट चाहिँ यो ड्राई हुन्छ। र यसको चाहिँ हेरी हेरीको क्यापेसिटीको ड्रायर हुन्छन्। अब प्लाइवुडको लागि चाहिँ ठुलै ड्रायरहरू चाहिँ राख्नुपर्ने हुन्छ, किन यो फुल ड्राई भएन भने उता माल क्वालिटी राम्रो नभएको हुनाले यसरी यो ड्राई भएर निक्लिसक्यो। यो पत्ता ड्राई भएर आयो। यसरी ड्राई भएको माल चाहिँ हामीले यता सेक्सनमा स्टोर गरेर राख्छौँ। यो लगभग अब यसबाट प्लाइवुड बन्नको लागि यो पत्ता रेडी पोजिसनमा छ। यहाँ जुन यो ड्राई भएको माल चाहिँ केही समय कुलिङ गराएर यसलाई चाहिँ हामी प्लाइवुड सेक्सनमा लान्छौँ। अब प्लाइवुडको सेक्सनमा आउँछौँ। प्लाइवुडको सबभन्दा सुरुवाती जुन पिलिङको वेस्टेजहरू, जबराहरूलाई चाहिँ जुन वेस्टलाई यसरी ग्राइन्डिङ गरेर चाहिँ यो डस्ट निकालिन्छ। यो डस्ट चाहिँ बोइलरको इन्धनको रूपमा, जुन बोइलर हाम्रो स्टिम निकाल्नको लागि प्रयोग हुन्छ बोइलर, त्यसको इन्धनको रूपमा चाहिँ यो प्रयोग हुन्छ। र यसरी इन्धन स्टिम जुन हाम्रो प्लाइवुडको प्रेस सेक्सनलाई, त्यसै गरी ड्रायरलाई, त्यसै गरी च्याम्बरलाई जुन चाहिने चाहिँ जुन स्टिम हुन्छ, जुन चाहिँ हाम्रो इन्धन हुन्छ, त्यो उत्पादन चाहिँ यो बोइलरहरूबाट, यो बोइलर हो, यो ठुलो 8 टन क्यापासिटीको हाई प्रेसर बोइलर हो यो भने अर्को पनि 4 टनको छ। स्पेसल्ली अब हामीले कत्रा कत्रा मेसिनहरू राख्छौँ, त्यो अनुसारको बोइलर चाहिँ डिपेन्ड गर्छ, कति टनको राख्ने भन्ने कुरा डिपेन्ड गर्छ।